सेवारो नमस्कार, यहाँहरूलाई सबैजनालाई सेवारो नमस्कार।
उहाँकै यहाँ सबै उहाँकै कारणले सबै बनेको हो होइन। उहाँकै कारणले हामी उहाँको धेरै ठुलो अब भनौँ न सहमति उयो हजुर सपोर्टर हो।
सिंहराज पाङपात लिबङको सम्झनामा उहाँको चाहिँ जन्म विक्रम सम्वत 2020। धेरैजना चाहिँ सौजन्यकर्ताहरूले मन पराउनु भयो र सौजन्य गर्नुपर्ने हुन्छ। घडी कसले हेर्ने?
दर्शकवृन्द, यति बेला हामी श्रम संस्कृति पार्कको प्रवेश गेटमा छौँ दर्शक महानुभाव, यो दक्षिणपट्टिको भागमा र प्रवेश गेटको भित्र र बाहिर विभिन्न फलैचाहरू अनि त्यसै गरी अत्यन्तै राम्रा फुलका यो गमलाहरू पनि यहाँ निर्माण गरिएको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला मिना सिंह जो चाहिँ उहाँको यहाँको चाहिँ संयोजक पनि हुनुहुन्छ, उहाँ सहित यति बेला चाहिँ जसले चाहिँ आफ्ना पितृहरूको नाममा चाहिँ सौजन्य गर्नुभएको छ, उहाँहरूको नाममा चाहिँ यो फलैचाहरू यहाँ सौजन्य गर्नुभएको छ। यसको चाहिँ आज विधिवत ढङ्गबाट चाहिँ पूजा, आज सामान्य भाषामा भनिदिन्छु, पूजा गर्ने कार्य यति बेला भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र आफ्ना आफन्तहरू सम्पूर्ण यति बेला यहाँ उपस्थित पनि भइसक्नु भएको छ।
हजुर,
ल, यति बेला विधिवत ढङ्गबाट चाहिँ यहाँ चाहिँ यो फलैचामा चढाउने काम दमादम भइराखेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
अनि खानुपर्छ नि।
हजुर म अठाइदिइहाल्छु।
यति बेला
चढाउने
यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पूजाको लागि आवश्यक सामग्रीहरू ल्याउनु भएको छ।
ए
आमाले ल्याइसक्नु छ, बोलेर चाहिँ चढाउनु अनि त्यसपछि खोल्नु न।
बोल्ने पहिला होइन, अनि चढाउने, अनि खोल्ने, अनि चढाउने।
ल बोल्नु नि त, लु त्यो सुरु गरौँ।
सुरु गरौँ अब।
ल ल, सुरु गरौँ।
नरनाताहरू चाहिँ सबै अगाडि जानु पर्यो क्या।
नरनाताहरू सबैजना त्यहाँ लाइनमा बस्नु।
मेयर साहबको एकदमै सपोर्टर
अनि भाइ पनि किन त्यता
म त नि क्या।
अनि नरनाता भन्दै आफू चाहिँ कहाँ बाहिर?
नरनाता भन्ने आफै
बरु एउटा छाता चाहिँ यता दिनु न,
ए म छाता दिइहाल्छु नि, तपाईँहरूले एकदम देश विदेश मेयर साहबको सपोर्टर।
बरु एउटा छाता चाहिँ यहाँ दिनु न, यहाँबाट गऱ्यो भने सबैलाई भेट्छ क्या।
हो, हुन्छ।
सुरु गरौँ।
ल 3 2।
सेवारो नमस्कार, यहाँहरूलाई सबैजनालाई सेवारो नमस्कार। हामी चाहिँ श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट अगाडि छौँ। मेयर हर्क साम्पाङको अभियानमा चाहिँ श्रम संस्कृति पार्कको निर्माण भइरहेको छ। श्रम संस्कृति पार्क चाहिँ एकदमै ठुलो क्षेत्रफलमा छ होइन, विभिन्न प्रकारका पार्कहरू बनिरहेका छन्। यहाँ पारिपट्टि एसबिएस रक गार्डन बनिसकेको छ अनि यहाँ तलतिर चाहिँ एसएनएस चौतारा, एसडिबी रोज गार्डन निर्माण सम्पन्न भइसकेको छ। अनि मुख्य प्रवेश गेट भनेर चाहिँ श्रम संस्कृति पार्क भनेर चाहिँ यहाँ लेखेको छ, किनभने यहाँबाट इन्ट्रान्स हुँदै भित्र धेरै छ होइन। त्यहाँ चाहिँ श्रमदान चौतारा पनि बनिरहेको छ र गोर्खा चौतारी पनि बनिरहेको छ। तिनवटा गोर्खालीहरू भन्दा चाहिँ संस्था British Gorkha army, Indian army र सिङ्गापुर आर्मीहरूले चाहिँ यहाँभित्र चाहिँ गोर्खा चौतारी निर्माण गर्दै हुनुहुन्छ। लगभग 1 करोडको हाराहारीमा बनाउँदै गर्नुभएको त्यो चौतारा पनि यहीँभित्र बन्दैछ। र मुख्य प्रवेश गेट भन्छौँ हामी चाहिँ यहाँ होइन, सबै चाहिँ मेयर हर्क साम्पाङको अभियान हो। यो प्रवेश गेटको साइडहरूमा गेट मात्रै हुँदाखेरि चाहिँ अधुरो भयो होइन भन्ने खालको, अब त्यो राम्रो पनि देखिएन भन्ने हिसाबले चाहिँ प्रवेश गेटको वरिपरि दायाँ बायाँ हामीले गेटलाई अझै सुन्दर बनाउनको लागि के के राख्ने भन्ने परिकल्पना गर्दाखेरि चाहिँ हामीले यो सुन्दर गमलाहरू पनि राख्यौँ होइन। यो गमलाहरू अब भर्खर फुलहरू रोपिरहेकोले गर्दाखेरि सर्ने क्रम मात्रै छ। अब यो फुलिसकेपछि त त्यसको सुन्दरता कति छ हुन्छ होइन। यो पनि भर्खर सरिरहेको छ र यो सुन्दर गमलाहरू हामीले माथिसम्म राखेका छौँ। यसलाई पनि धेरैजना चाहिँ सौजन्यकर्ताहरूले मन पराउनु भयो र सौजन्य गर्नुभयो र हामीले त्यो प्याकेज पुरा गर्थ्यौँ, नत्र भनेदेखि त यति धेरै यो भित्ताभरि राख्दाखेरि पनि त्यति धेरै सौजन्यकर्ताहरू आउनु भएको थियो। अब टाइम हेर्दै हामी त्यो गर्नेछौँ। र त्यो प्रवेश गेटकै अगाडि चाहिँ हामीलाई काम गरिराख्दाखेरि चाहिँ थाहा हुँदो रहेछ के के कुराहरू आवश्यकता पर्छ भन्ने कुरा। पहिला फलैचाको आवश्यकता छैन जस्तो लागेको थियो, गमलाको आवश्यकता छैन जस्तो लागेको थियो, तर धेरैजना पर्यटकहरू चाहिँ यहाँ प्रवेश गेटमा आएर बस्ने ठाउँहरू खोज्ने, यता भित्तातिर बस्ने अनि टक्राक ठुक्रुक बस्ने गर्नुहुन्थ्यो।
अनि त्यस पछाडि चाहिँ अब कामले काम सिकाउँछ भने जस्तै उहाँहरूको त्यो असहजता देखेर हामीलाई फलाइचाको आवश्यकता छ भनेर हामीले यो फलाइचाको के अरे परिकल्पना पनि गऱ्यौँ। अनि सहकर्मी साथीहरू हुनुहुन्छ हाम्रो टिममा चाहिँ रामप्रसाद राई, अहिले चाहिँ कामको व्यस्तताले उहाँ उपस्थित हुन सक्नु भएन। रोजन राई हुनुहुन्छ टिममा, हामी उहाँ पनि कामको व्यस्तताले अहिले यहाँ बस्नु सक्नु भएन। अनि त्यो मध्येको चाहिँ म यहाँ छु र यो फलाइचाहरू पनि हामीले 7-8वटा फलाइचा लस्करै राखेका छौँ। सबैभन्दा पहिला आज फलाइचा उद्घाटन गर्दै हुनुहुन्छ, ठुलो परिवार हुनुहुन्छ यतापट्टि होइन उहाँहरू। मैले सरस्वती एकपल्ट उहाँहरूको परिचयहरू चाहिँ भन्न चाहन्छु म, कसको फलाइचा चाहिँ आज उद्घाटन हुँदैछ भनेर यहाँ हामीलाई चाहिँ लेखेर दिनुभएको छ रुपेश लिबाङले। अब मैले त्यहाँ जस्तो लेखेर दिनुभएको छ त्यस्तै पढ्दैछु म। उहाँहरूले चाहिँ बुबा स्वर्गीय सिंहराज पाङपत लिबाङ को स्मृतिमा होइन उहाँको चाहिँ यो सौजन्य गर्नुभएको छ फलाउँछ। जन्म विक्रम सम्वत 2020 7/9 होइन भाइ, अनि 7/9 गते फुलबारी रमिते ताप्लेजुङ, उहाँहरू चाहिँ ओरिजिनल ताप्लेजुङको हुनुहुन्छ र अहिले चाहिँ धरान 17 रेलवेको हुनुहुन्छ। अनि उहाँको देहान्त चाहिँ सिंहराज पाङपात लिबाङज्यूको देहान्त चाहिँ विक्रम सम्वत 2080 7/4 धरान 17 शान्तिटोल। उहाँ श्रमदाता, उहाँ चाहिँ मैले सम्झेँ मेयर हर्क साम्पाङको एकदमै ठुलो समर्थक र एकदमै ठुलो के अरे श्रमदाता हुनुहुन्थ्यो।
हजुर, श्रमदाता।
उहाँ चाहिँ भर्खरै 2080 7 4 भनेपछि चाहिँ एक वर्ष हुन लागेछ भर्खर होइन।
हुन लाग्यो।
अनि सिंहराज पाङपत लिबाङ र उहाँको जीवन सङ्गिनी हुनुहुन्छ यहाँ सङ्गीता वाम्बुले पाङपत लिबाङ। हजुरले पनि एकपल्ट यता मिडियाकर्मीलाई सेवाहरू गरिदिनु होला। सङ्गीता, अनि यसरी नै छोरीहरू हुनुहुन्छ क्रमशः, सुनिता राई हुनुहुन्छ छोरी, अनि उहाँको जीवनसाथी युवेन साबा लिम्बू, युवेन साबा यता हेरिदिनु ल, युवेन साबा लिम्बू हुनुहुन्छ। यसरी नै छोरी हुनुहुन्छ रूपा पाङपत लिबाङ, हुनुहुन्न, उपस्थित हुनुहुन्न होला, हुनुहुन्न।
बाहिर हुनुहुन्छ, हजुर बाहिर हुनुहुन्छ,
अनि छोराहरू हुनुहुन्छ रूपेश पाङपत लिबाङ हुनुहुन्छ यता, र दिपेश पाङपत लिबाङ हुनुहुन्छ, मुकेश पाङपत लिबाङ हुनुहुन्न होला,
बाहिर हुनुहुन्छ।
विदेशमा।
विदेशमा हुनुहुन्छ। भाइलाई हामीले यहीँबाट सम्झ्यौँ होइन, तपाईँले भने हाम्रो यो सबै कार्यक्रम।
छोरी पनि विदेश हो एकजना, छोरी पनि विदेश हो एकजना।
हजुर छोरी ए रूपा छ।
हजुर।
अनि यसै गरी नाति सौरहाङ साबा लिम्बू खै, ओहो सौरहाङ साबा लिम्बू त्यहाँ हुनुहुँदो रहेछ होइन।
उर्केर के
र यसै गरी यो फलाइचालाई चाहिँ यहाँ राख्नुपर्छ भनेर एउटा संयोजकको रूपमा हुनुहुन्छ हाम्रो भाइ मिलन बान्साबा राई।
ओहो।
यहाँ सबैभन्दा फर्स्टमा राख्नु पर्यो भनेर जहिले मिलन मसँग लडाइँ खेल्ने हो। अस्ति पर धरान 17 त्यो रेलवे चोकमा सुम्निमा पारुहाङको टिकट हाउस राख्नु पर्दा नि लडाइँ खेल्ने मिलन नै हो होइन। हामीलाई यस्तै लडाइँ खेल्ने काम गर्छु भन्ने खालको लडाइँ खेल्ने मान्छेहरू धेरै चाहिएको छ। अनि एकपल्ट नाम सरस्वती भने मैले उहाँहरूको, एकपल्ट हजुरहरूको नाम चाहिँ आफै भनिदिनु न।
ए मेरो चाहिँ नमस्कार, मेरो नाम पूर्ण कुमारी थाङदेन पाङबत लिबाङ हो। ठेगाना चाहिँ अब जन्मस्थल त ताप्लेजुङ थिङलाबो गाविस, अहिले चाहिँ मिरिन्देन 1 भन्छन् होइन। अहिले हाल धरान 13 बस्छु। यो पाङबत लिबाङकै बुहारी हो म, दाजुभाइ।
ल हजुरले कन्टिन्यू गरिदिनु ल, हजुरहरूले आफ्नो नाम।
मेरो नाम मात्रै भन्दा भइहाल्यो नि।
हुन्छ हुन्छ हुन्छ।
मेरो पलिमेरो राई हो।
मेरो भाइ पछाडिबाट।
ल प्रशान्त
प्रशान्त लिबाङ।
हजुर पछि।
फटाफट।
मेरो नाम चाहिँ ललित लिम्बू, धरान 15 धरानको बसोबास।
ए हजुर, अब छाता
अब म त छाता बोकिरहेको छु है घामले गर्दाखेरि। मेरो चाहिँ नाम भरत पाङबत लिबाङ हो।
भरत।
मेरो जन्म चाहिँ ताप्लेजुङै हो। अहिले स्थायी बसोबास चाहिँ धरान 6मा बसेको।
हजुर पछाडिबाट पनि आएर भनिदिनु न, यस्तो पुण्य काममा आफ्नो नामहरू अब यत्रो परिवारहरू जुट्नु भएको छ होइन यो कार्यक्रममा तपाईँ हजुरको शुभ नाम भनिदिनु न यता।
भान्जी आउनु।
हजुर नाम भनिदिनु।
भन्नु न म सुकमाया लिम्बू हो, मेरो मामा पर्छ।
हजुर ए मामा, उहाँ हाम्रो सिंहराज दाजु चाहिँ मामा पर्नु।
ए
हजुर पछाडिबाट।
हजुर मेरो मामा पर्छ।
शोभा देवी राई मेरो
ए पछाडि
खुसी आऊ, आफ्नो नाम
हजुरले हो
छिमेकी भन
आऊ न, नाम भन।
न
नमस्ते, म खुसी राई।
खुसी रह्यो छिमेकी हजुरले।
खुसी अन्त हाँसेको हाँसेको गर्नुपर्छ।
छिमेकी हो, छिमेकी हो।
राजु राई अम्बुले।
ए राम्रो।
ओहो।
अनि यता पछाडि
नमस्कार, म सन्तोष लिबाङ हो।
ए हजुर
सबैले सेवा सेवा न।
हजुर
म चाहिँ सुखबहादुर पङ्कज लिबाङ, धरान 17मा बस्छु। हाम्रो जो उहाँ चाहिँ मेरो मृत उहाँ हुनुहुन्छ, सम्झना मेरो बाजे हुनुहुन्छ है।
ल, सबैजनाको हाम्रो परिचय सकियो होला अब होइन। उहाँहरू चाहिँ लिबाङ फ्यामिली र छरछिमेक हुनुहुँदो रहेछ। उहाँहरूले आज एकदमै पुण्य काम गर्नुभएको छ होइन। अब यति भनिसकेपछि चाहिँ हामीले यो चाहिँ यो चाहिँ खोल्नुपर्छ होला जस्तो लाग्यो।
धुप अब धुप बालेर, धुप बाल्ने को हो?
धुप बालिदिनु होला होइन,
बाल्ने अब बोजूले बाल्नु।
यो खोलेर धुप बाल्ने होला जस्तो लाग्यो मलाई चाहिँ होइन। हजुरले खोलिदिनु न।
यता
बोजूले खोलिदिनु। ए बोजू भन्नु उहाँले खोल्नु भयो ल।
दर्शकवृन्द, यति बेला विधिगत ढङ्गबाट चाहिँ यो फलैचा उद्घाटन साथसाथै पूजा गर्ने काम यति बेला भइराखेको छ। दर्शकवृन्द,
बिस्तारै बिस्तारै उठाउन
हुन्छ त, साह्रै निकाल्दैन हुन्छ।
अब चाहिँ हजुरहरूले धुपहरू बालिदिनु होला।
बाला
अनि
यो यसो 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 यसो
के के रङहरू के केहरू सबैजनाले परिवारले पालै पालो होइन
पालो पालो गर्नु होला।
सम्झिएर
सम्झिएर उहाँको आत्मालाई सदा शान्ति मिलोस् होइन,
राम्रो होस् भनेर सम्झिनु ज्वाइँलाई, आत्माले शान्ति पाउनु भनेर, शान्ति पाउनु भनेर।
शान्ति पाउनु
यो चुरोट यहाँ अहिले सर्काउनु हजुर, अगरबत्ती बालेर यहाँ एउटा के राख्नुपर्छ स्याउ है, स्याउमा पो राख्ने भने अगरबत्ती पो राख्ने ठाउँ भएन।
चुरोट अनि होइन यही सेउमा राख्ने भनेर काट्नु भएको हजुर।
ए यो
गर्नुपर्ने हुन्छ घडी कसले हेर्ने।
म हेरिहाल्छु, म हेरिहाल्छु नि।
ल एकछिन है, यो उहाँहरूले बाल्नुहुन्छ होइन।
खास फर्केको त्यसलाई रोहित के
उहाँहरूले अगरबत्ती बालिराख्नु भएको छ। हाम्रो क्लिक धरान भर्खर आउनुभएको छ होइन।
सरी, म ढिलो भयो कि एकदमै आज काम।
होइन ठिक छ त, ठिक छ ठिक छ।
बाँकी आउँछ अब उताबाट।
हाम्रो चाहिँ यता सिंहराज पाङपत लिबाङको स्मृतिमा बनाइएको यो फलैचामा उहाँको जीवन सङ्गिनी सङ्गीता वाम्बुले पाङपत लिबाङ र परिवारले चाहिँ
यति नै हो चढाउने। तपाईँहरूको घरकोबाट केही ल्याएको छैन? कोकहरू पनि चढाउनु ल्याउनु न काकाहरूले के के ल्याउनु भएको?
चढाउनु यो पानी सबै यहाँ जे जे ल्याउनु भएको छ नि तपाईँहरूले त्यो अलिअलि चढाउनु पर्छ।
अलिअलि
दर्शकवृन्द, यति बेला
अलिअलि फेरि सबै बोतल बोतल चाहिँ नचढाइदिनु
सबै होइन,
फेरि
होला।
बोतल बोतल फेरि गाह्रो हुन्छ, यहीँ छोड्नु पर्ने हुन्छ।
के
उहाँको
नाम चाहिँ त्यहाँ दिनु पर्यो।
स्मृतिमा यति बेला
मिना दिदी, कसको स्मृतिमा फेरि एकचोटि भनिदिनुहोस्।
फलैचालाई चाहिँ नि
के अरे सिंहराज पाङपात लिबाङको सम्झनामा उहाँको चाहिँ जन्म विक्रम सम्वत 2020 होइन, मन्दिरमा पनि चाहिने भनेर सबै बालेर त्यहाँ ठाउँ ठाउँमा यसको उति साइड साइडमा राखिदिनु न।
टाउकोहरूमा क्या त्यो साइड साइडको आफन्तहरूले चाहिँ खै म एउटा बालिदिइहाल्छु मामालाई सम्झेर।
सबैजनाले आफन्तहरूले एउटा एउटा डोरा सबै झिकेर।
ए, मिलन भाइको चाहिँ मामा हुनुहुन्थ्यो।
हजुर, सम्म आइराख्नुहुन्थ्यो कि 81 बित्नु भयो, अब के गर्नु, त्यस्तै हो जिन्दगी होइन। कसैले गफ गर्दा गर्दै के गर्नु अब, त्यस्तै हो।
छोरी को हो? सुन त, ले चाहिँ हजुर, ले चाहिँ यहाँनिर ल्याइदिनु न।
माथि
यता देखिने गरी ट्याक्क पारेर मैले फेरि मैले यहाँ राखेँ होला।
दिदी अलिकति तपाईँ दिदी।
मिना दिदी तपाईँ अलिक ब्याक भइदिनुहोस् त, ठिक छ, उहाँले लगाइदिँदै हुनुहुन्छ, केही फरक पर्दैन।
मेयर साहब भनेपछि अब चाहिँ
ए, सबैको दिदी अनि ठुल दिदी हुनुहुन्छ नि त।
ठुलो दिदी।
मिना दिदी, जसले पनि मिना दिदी भनेपछि ठुल दिदी हाम्रो
हजुर हो त, मेयर साहब भनेपछि फेरि एकदम उयो मनदेखि नै खुसी हुने मामा हो कि।
मेयर साहबप्रति।
म मेयर साहबप्रति एकदमै चाहिँ पहिलादेखि नै
अब सबै आफन्तहरूले चढाउनु हो।
कहिले कहिले म ढिलो हुन्थेँ कि यस्तो गाली खान्थेँ, मामाले गाली गर्नुहुन्थ्यो क्या, त्यस्तो खालको हुरुकै।
ए, मेयर साहब भनेपछि हुरुक्कै हुने मान्छे।
यो टिमै हो, सबै हुरुकै हो, सबै यहाँ छ फ्यामिली।
के भयो अचानक, के भयो उहाँलाई?
उहाँ सुतेको बेलामा त्यो हार्ट एट्याक हो कि भन्ने कुरा छ, सुतेको बेलामा भएको।
ओहो, ए।
है धरान खोलाको।
दर्शकवृन्द, अब भने चाहिँ मौन धारण कार्यक्रम रहेको छ।
परिवारको तर्फबाट कसले बोल्नुहुन्छ है? आमा, ए उहाँ आमाले पनि अब यसो गरौँ है, अब सबैजना हुनुहुन्छ होइन त्यहाँ?
दिदीलाई बोलाउनु छोरी सुनितालाई।
अब के अरे
अब एकछिन ल, अब सर्ट पछि छिटो
आउनु न,
यहाँ सुन्नु पनि पऱ्यो नि त।
ल।
हाम्रो के अरे स्वर्गीय व्यक्तित्व सिंहराज पाङपात लिबाङलाई चाहिँ को नाममा चाहिँ स्मृतिमा हामीले चाहिँ श्रम संस्कृति पार्कको प्रवेश गेट अगाडि फलैचा राखिसक्यौँ र यहाँ चाहिँ उद्घाटन पनि गरिसक्यौँ। मलाई रूपेशले अघि भर्खरै जानकारी गराउनु भएको थियो। हामी एकदमै कामले व्यस्त छौँ होइन, समयभन्दा काम धेरै भएकोले गर्दाखेरि कहिलेकाहीँ सानोतिनो त्रुटि चाहिँ भइरहेको हुन्छ। गल्ती भनेको चाहिँ काम गर्नेहरूबाटै हुन्छ, त्यो स्वीकार्छु म, हामीले सच्याउनु पर्छ भन्छु। अनि यहाँनिर चाहिँ उहाँले चाहिँ यो नेम प्लेटमा चाहिँ बुवाको एउटा सानो फोटोसहित यहाँ राख्ने भन्नुभएको रहेछ। म चाहिँ त्यो PDF file अलिक नखोल्ने भएकोले गर्दाखेरि सरी भने रूपेशलाई। अब हामी सच्याएको यो नेम प्लेट फेरि पनि हामी राख्छौँ होइन, त्यो जानकारी गराएँ मैले यहाँ हजुरहरू सबैजनालाई। र अब सिंहराज पाङपात लिबाङज्यूको आत्मालाई शान्ति मिलोस्। हामी सम्पूर्ण टिमको तर्फबाट यहाँ जो काम गर्ने टिम मेम्बर्सहरू छौँ होइन, यो फलाइचाको टिममा काम गर्ने सम्पूर्ण टिमको तर्फबाट र मेयर हर्क साम्पाङ र सबै धरानवासीको तर्फबाट चाहिँ उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। र अब परिवारको तर्फ
म चाहिँ म छोरी भन्दा मेरो सुनिता राई हो। मेरो चाहिँ उहाँ सानो बाबा हुनुहुन्छ, श्री सिंहराज पाङपात लिबाङ। हामीले चाहिँ अब एक वर्ष हुन आँटेछ हाम्रो सानो बाबा बित्नु भएको होइन। अनि हामीले चाहिँ अब यो उयोमा चाहिँ के गर्ने भनेर हामीले सोच्यौँ हाम्रो बाबाको स्मृतिमा चाहिँ। अनि हामीले मिलन भाइसँग सल्लाह लियौँ। अनि सल्लाह लिएर चाहिँ अब अगाडि चाहिँ हामीले चाहिँ भित्र ठाउँ मागेको थियौँ होइन, भित्र ठाउँ छैन भनेर भन्नुभयो। अनि अब के गर्न सकिन्छ त भनेर भन्यो। अनि मिलन भाइले यस्तो यस्तो यहाँनिर बाहिर यो श्रम संस्कृति पार्क अगाडि चाहिँ फलैचा राख्ने कुरा भएको छ, त्यहाँनिर राख्दा हुन्छ दिदी भन्नुभयो। अनि मिलनले उहाँ दिदीसँग हामीलाई सम्पर्क अब गराएर दिदीसँग चाहिँ कुरा गर्नुभएर हामीलाई यहाँनिर ठाउँ दिलाइदिनु भयो। दिदीलाई धेरै धेरै धन्यवाद। र हर्क साम्पाङ सरलाई पनि होइन, उहाँकै यहाँ सबै उहाँकै कारणले सबै बनेको हो होइन। उहाँकै कारणले हामी उहाँको धेरै ठुलो अब भनौँ न सहमति उयो हजुर सपोर्टर हो। अनि त्यही भएर हामीले हाम्रो बाबाको स्मृतिमा चाहिँ यहाँनिर अब गरौँ न त भनेर हामी सबै छोराछोरी फ्यामिली दाजुभाइ अब गरेर हामीले चाहिँ यहाँनिर बाबाको सम्झनामा एउटा सानो उहाँको स्मृतिमा सानो फलैचा निर्माण गरेका छौँ। आशा छ अब यहाँ धेरै पर्यटकहरू आउनुहुन्छ, बस्नुहुन्छ होइन, हाम्रो बाबाको सम्झना रहिरहन्छ भनेर अब जीवन्तसम्म रहिरहन्छ, आजीवनसम्म रहिरहन्छ भनेर हाम्रो त्यो अब हाम्रो यो गरेको हामीले गर्नुको अब कारण निर्माण यही हो। त्यही भएर आमा हामीलाई बाबाले छोडेर गइसक्नुभयो, त्यही पनि अब उहाँको सम्झनामा सधैँभरि सम्झना आइरहन्छ, देखिरहन्छौँ भनेर हामीले यो गरेका हौँ। त्यही भएर हामी अब यो श्रम संस्कृति पार्क दिदी सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामीले हाम्रो बाबाको लागि यहाँनिर यो यति निर्माण गर्न सक्यौँ, राख्न सक्यौँ। त्यति भन्दै मेरो दुई शब्द मेरो बाबालाई सम्झिँदै म यहाँनिर टुङ्गाउँछु। धन्यवाद।
अब चाहिँ उहाँ सिंहराज दाईको जीवन सङ्गिनीले जे जति भन्नुहुन्छ त्यति नै भन्नु, नमस्कार मात्रै भन्नु। ए हो। र अब को रूपेश बोल्ने हो? अब छोराको तर्फबाट चाहिँ जेठा छोरा रूपेशले के भनिदिनु त?
एउटा छोरा ज्यानमा आइरहनु
हजुर नमस्ते, म चाहिँ सिंहराज लिबाङको जेठा छोरा र यो फलैचा राख्नुको कारण चाहिँ अब हाम्रो बाबा पनि यो श्रमदानमा र यो वृक्षारोपणको अभियान कार्यमा आइराख्नुहुन्थ्यो र उहाँकै अब सम्झनामा चाहिँ हामीले यो चाहिँ अब बाबाको पनि एकदमै अब यो श्रमदानमा धेरै योगदान छ होइन, अनि एकदम मनकारी पनि हुनुहुन्थ्यो र अब सहयोग गर्ने त्यस्तो भावना हुनुहुन्थ्यो र अब उहाँको सम्झनामा भनेर नै हामीले चाहिँ अब यहाँ अब यो श्रम सांस्कृतिक पार्क अगाडि चाहिँ एउटा सानो फलैचा उहाँको सम्झना राखेका छौँ। र उहाँ अब हामी समक्ष हुनुहुन्न, तर उहाँ हाम्रो अब मनमा हुनुहुन्छ र उहाँ जहाँ भए पनि उहाँको आत्मालाई शान्ति मिलोस्। र त्यही दुई शब्द भन्दै म यहीँ टुङ्ग्याउन चाहन्छु।
ल अब दिदी।
अब यसै
के हो बाइकमा टोलै बस्छ यार,
बाइकको त पाउँदैन भन्नु।
बाइक उतै होला।
गरी नै यो के अरे यहाँ चाहिँ सिंहराज दाईको स्मृतिमा चाहिँ यहाँ फलैचा राख्नुपर्छ श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार अगाडि नै भनेर चाहिँ यो भेन्यू छान्ने होइन मिलन बान्तवा।
त्यहाँबाट आउँदैन भाइ, हो त्यहाँबाट।
यो एकदमै राम्रो ठाउँ छ, सबैभन्दा पहिला आँखा ठोकिने ठाउँ नै यहीँ हो। यहाँबाट इन्ट्री हुने बित्तिकै सबैभन्दा पहिला यहाँ देखिने हो। एकदमै राम्रो ठाउँ पाउनु भएको छ सिंहराज दाईले। अब यो अभियानसँग जोड दिने मिलन बान्तवाले पनि दाईको बारेमा केही भन्नु।
अब मामाको बारेमा बोल्नु पर्दाखेरि त धेरै छन् कुराहरू, भन्नु पर्दाखेरि धेरै छन्, तर अब रात पर्छ होला भन्दै जाँदाखेरि। अब हामी सानोदेखि देखेको एकदम मनकारी, अब नजानेको कुरै नहुने, मामासँग सबैको आइडिया हुने, अनि गाउँ छर छिमेकमा पनि चाहिँ नि उहाँको सिपले नै चाहिँ नि त्यहाँ चिनिने उहाँलाई एकदमै क्या अब त्यो बोट बिरुवासँग चाहिँ एकदमै लगाव राख्ने। अनि यो वृक्षारोपण कार्यक्रममा चाहिँ हामी भेट भइरहन्थ्यौँ, सँगै हुन्थ्यौँ। कहिले म ढिला पुग्थेँ त्यतिखेर के गरेको कुद्दिसी क्या हो भन्ने हो यस्तो खालको थियो। अब छोडेर जानुभयो, अब इच्छा त थिएन, तैपनि अब समयले त्यस्तै गर्दो रहेछ। अब के भन्नु, अब यति नै भन्नु चाहे। श्रमदाता हुनुहुन्छ उहाँ, धरानको विकास चाहने मान्छे र त्यो हामी माझ हुनुहुन्न, दुःख त यसमै छ। तर अब अहिले चाहिँ हामी सुखको अब एउटा सम्झनामा यहाँ बनोस् भन्ने कुरा हो, यति भन्न चाहेँ।
आइसकेका छौँ होइन। अब हामी चाहिँ सबैजना चाहिँ सिंहराज दाईको परिवारहरू सँगै हुनुहुन्छ, हामी सबैजना सँगै हुन्छौँ, सञ्चारकर्मीहरू सबैजना सँगै छौँ, मेयर हर्क साम्पाङ पनि हामीसँगै हुनुहुन्छ भनेर सम्झौँ। अब चाहिँ दाईलाई चाहिँ स्मरण गर्दाखेरि चाहिँ हामी एकैछिन चाहिँ के अरे 1 मिनट मौन धारण कार्यक्रम रहेको छ होइन।
एक मिनट
घडी चाहिँ मिलनले हेरिदिनु न। ल अब एकछिन चाहिँ दाईको आत्मालाई शान्ति मिलोस् भनेर चाहिँ हामी 1 मिनट मौन धारण गरौँ न।
ल
ल समय ल
ल टाइम सुरु। ल
ल अब यति नै होला होइन।
यति नै होला अब।
यति नै होला।
अब दाईको आत्मालाई शान्ति मिलोस्। सौजन्यकर्ता सम्पूर्णमा चाहिँ हामी अघि पनि आभार व्यक्त गरिसकेका छौँ, फेरि पनि आभार व्यक्त गर्दछौँ भन्दै आजको कार्यक्रम यहीँ सकिएको चाहिँ घोषणा गर्दछौँ। सेवा।